केन्द्रीय नेतृत्वमा रहनुभएका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश समिति, जिल्ला कार्य समिति, क्षेत्र, नगर र वडा तहका सबै कार्यक्षेत्रमा नेतृत्व गर्नुभएका आदरणीय नेतागणज्यूहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अधिवेशनमा हामीले निमन्त्रणा गर्दा निमन्त्रणा स्वीकारेर पाल्नुभएका सबै राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी देवदह नगर कार्य समितिका सबै सहयोद्धा साथीहरू र आजको यस कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति प्रतिबद्धता जाहेर गर्न उपस्थित हुनुभएका मेरा मातातुल्य, पितातुल्य श्रद्धेय महानुभावहरू, मेरा सहकर्मी साथीहरू, प्यारा मित्रगणहरू, यहाँहरू सबैलाई आजको यस कार्यक्रममा शोभा बढाइदिनु भएकोमा, सफल तुल्याउनु भएकोमा यहाँहरू सबैलाई हार्दिकताका साथ हृदयदेखि नै धन्यवाद ज्ञापन गरेर यो खुल्ला सत्रको कार्यक्रम यहीँ समापन गर्नुभन्दा अगाडि मेरो नेतृत्वमा रहेको मौजुदा कार्य समितिलाई यहीँ विघटन भएको घोषणा गर्न चाहन्छु र सम्पूर्ण परिषदका साथीहरूलाई अब हाम्रो बन्द सत्र पनि सुरु हुने भएकाले र यो तीज विशेषको नेपाली हिन्दू नारीहरूको महान पर्व यो तीजका उपलक्ष्यमा आसन्न सबै चाडपर्वहरूको पुनित अवसरमा सम्पूर्णमा राष्ट्रिय प्रजातन्त्र पार्टी देवदह नगर कार्य समितिको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो तीज विशेष कार्यक्रममा महिला दिदीबहिनीहरूलाई विशेष सम्मान गर्ने, सम्बोधन गर्ने कार्यक्रम भएको हुनाले यहाँको सहभागिता आवश्यक रहनेछ र हाम्रो बन्द सत्र पनि सुरु हुनेछ। मैले मौजुदा कार्य समितिलाई यहीँ विघटन गरेको घोषणा गरेर यो खुल्ला सत्रको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। र यो माइक्रोफोन म जिल्ला निर्वाचन समितिलाई हस्तान्तरण गर्दछु।
म पार्टी प्रवेश गर्न चाहनुहुने व्यक्तित्वहरूको नाम बोलाउनेछु। उहाँहरूलाई पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूबाट टीका लगाई पार्टीमा स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पार्टी प्रवेशको लागि देवदह नगरपालिका वडा नम्बर 7 मिलन चोकबाट खोमबहादुर सिंह ठकुरी उहाँ यहाँ आएर टीका ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उदयनगर 7बाट डिलबहादुर हमालज्यू उहाँ पनि यहाँ आइदिनु, टीका ग्रहणको लागि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4बाट दानबहादुर सिंहज्यूलाई टीका ग्रहणको लागि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 खैरेनीबाट चोप विक्रम मल्लज्यूलाई टीका ग्रहणको लागि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 बिर्ताबाट नवीन साईज्यूलाई टीका ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 उदयनगरबाट डिलबहादुर हमालज्यूलाई टीका ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7कै रमेश पौड्याल, अम्बिका प्रसाद पौड्यालज्यूलाई टीका ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11बाट भरत थारू नेपाली काङ्ग्रेस परित्याग गरी हाम्रो पार्टी प्रवेश गर्नुभएको छ, उहाँलाई टीका ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 11बाटै कोमल थारूलाई टीका ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी देवदह 3बाट नीलकण्ठ अर्यालज्यूलाई टीका ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11बाट श्रीकृष्ण बहादुर छेत्रीज्यूलाई टीका ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 3 कृष्णबहादुर छेत्रीज्यू, वडा नम्बर 3। त्यसै गरी वडा नम्बर 9 भलुईबाट रमेश श्रीपालीज्यूलाई टीका ग्रहणको लागि अनुरोध गर्दछु। साथीहरू उपस्थित सबैले ताली बजाएर उहाँहरूको हाम्रो पार्टीमा स्वागतको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 बाट पार्टी प्रवेशको लागि काली राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरौँ साथीहरू। त्यसै गरी देवदह 5 निवासी सामाजिक व्यक्तित्व युवा नेता शिव अर्यालज्यूलाई पार्टी प्रवेशको लागि टीका ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।